शुक्रबारदेखि यूएईमा सुरु भएको पुरुष अन्डर 19 एसिया कपमा नेपालले आफ्नो पहिलो खेलमा शनिबार श्रीलंकासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। अन्डर 19 एसिया कपको यो 12औं संस्करण हो। डिसेम्बर 12 तारिकसम्म सञ्चालन हुने यस प्रतियोगिता 50 ओभरको खेल हो। प्रतियोगितामा नेपाल सहित 8वटा टोलीको सहभागिता रहेको छ। आजको यस भिडियोमा हामी नेपाल र श्रीलंका बीच हुने खेलको म्याच प्रिभ्यू, प्रत्यक्ष प्रसारण लगायत यी दुई बीचको हेड टु हेड के कस्तो रहेको छ, साथमा नेपालको अन्डर 19 एसिया कपमा चाहिँ के कस्तो विगत रहेको छ त्यसबारे पनि सम्पूर्ण जानकारी गराउनेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। टेस्ट राष्ट्रको समेत सहभागिता रहने यस प्रतियोगिता एसोसिएट सदस्य राष्ट्रका लागि निकै महत्त्वपूर्ण छ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा भारत, पाकिस्तान, मलेसिया र आयोजक यूएई रहेका छन्। समूह बीमा नेपाल, अफगानिस्तान, बंगलादेश र श्रीलंका परेका छन्। प्रतियोगिताको पहिलो दिन समूह ए को दुई खेल भएको थियो, जसमा भारतले यूएईलाई 234 रनले पराजित गरेको छ। त्यस्तै पाकिस्तानले मलेसियालाई 297 रनले पराजित गरेको हो। नेपालले भने आफ्नो पहिलो खेल शनिबार श्रीलंकासँग खेल्दैछ। नेपाल र श्रीलंका बीचको खेल द सेभेन्स स्टेडियममा नेपाली समयअनुसार बिहान 10:45 बजे सुरु हुनेछ। शनिबार मैदान निस्कँदै गर्दा यी दुई बीचको दोस्रो भेट रहनेछ। अहिलेसम्म यी दुई बीचको एक पटक मात्र भेट भएको छ, जसमा श्रीलंका विजयी भएको छ। यसपछि अन्डर 19 एसिया कप 2024मा नेपाल अन्डर 19 र श्रीलंका अन्डर 19 टोलीबीच प्रतिस्पर्धा भएको थियो। त्यो खेल 29 नोभेम्बर 2024मा भयो, जहाँ श्रीलंका अन्डर 19ले नेपाल अन्डर 19 टोलीलाई 55 रनले हरायो। नेपालले आफ्नो दोस्रो खेल डिसेम्बर 15 तारिकमा बंगलादेशसँग र तेस्रो खेल डिसेम्बर 17 तारिकमा अफगानिस्तानसँग खेल्ने तालिका रहेको छ। प्रारम्भिक चरणको खेलपछि दुवै समूहबाट दुई दुई टोली प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्नेछ। सेमी फाइनलमा समूह 1 को विजेताले समूह बी को उपविजेतासँग भिडन्त गर्नेछ भने समूह बी को विजेता र समूह 1 को उपविजेता बीच अर्को सेमी फाइनल खेल खेलिनेछ। दुवै सेमी फाइनल खेल डिसेम्बर 19 तारिकमा हुनेछ। सेमी फाइनलमा विजय हुने दुई टोलीबीच डिसेम्बर 21 तारिकमा उपाधिका लागि भिडन्त हुनेछ। फाइनल खेल आईसीसी एकाडेमी ग्राउन्डमा खेलाइनेछ। बंगलादेश प्रतियोगिताको साबिक विजेता हो। सन् 2024मा सम्पन्न 11औं संस्करणको फाइनलमा बंगलादेशले भारतलाई 59 रनले हराउँदै उपाधि चुमेको थियो। भारतले हालसम्म 8 पटक यो प्रतियोगिताको उपाधि जितिसकेको छ। बंगलादेशले पनि 2 पटक उपाधि चुमेको छ। पाकिस्तान र अफगानिस्तानले पनि एक एक पटक उपाधि हात पारेका छन्। सन् 2012 को फाइनल खेल भारत र पाकिस्तान खेलिने कार्यक्रम थियो, तर खेल सम्भव नभएका कारण दुवै टोलीलाई संयुक्त रूपमा विजेता घोषित गरिएको थियो। 12औं संस्करण खेल्न नेपाल क्रिकेट संघ क्यानले अशोक धामीको कप्तानीमा टोली घोषणा गरेको छ। उपकप्तानको भूमिकामा विकेट किपर निरज यादव छन्। टोलीमा दिलसाद अली, अभिषेक तिवारी, शिवरिन श्रेष्ठ, साहिल पटेल, दयानन्द मण्डल, निश्चल छेत्री, आशिष लोहार, नितेश कुमार पटेल, नन्दन राम, रोशन विक, विपिन शर्मा, वंश छेत्री र युवराज खत्री छन्, जसमा भर्खरै मात्र नेपाल प्रिमियर लिग एनपीएल खेलेका केही स्टार नयाँ खेलाडीहरूलाई पनि यस प्रतियोगितामा समेटिएका छन् भने कतिपय खेलाडीहरूले चाहिँ पहिले नै यस प्रतियोगिता अथवा भनौँ अन्डर 19 टिममा सहभागिता जनाइसकेका छन्। नेपालले यसअघि 9 पटक अन्डर 19 एसिया कपमा सहभागिता जनाइसकेको छ। सन् 2012मा नेपालले पहिलो पटक यो प्रतियोगिता खेलेको थियो। मलेसियामा आयोजित उक्त प्रतियोगितामा नेपाल समूहगत चरणबाटै बाहिरिएको थियो। त्यतिबेला भारत र पाकिस्तानसँग पराजित भएको नेपालले मलेसियालाई 107 रनले हराएको थियो। सन् 2013-14मा यूएईमा आयोजित संस्करणमा पनि नेपाल समूहगत चरणबाटै बाहिरिएको थियो। पाकिस्तान र भारतसँग पराजित भएको नेपालले आयोजक यूएईलाई 4 विकेटले हराएको थियो। सन् 2016मा श्रीलंकामा सम्पन्न पाँचौं संस्करणमा पनि नेपाल समूहगत चरणबाटै बाहिरिएको थियो। श्रीलंका र भारतसँग पराजित भएको नेपालले मलेसियालाई 1 विकेटले हराएको थियो।
सन् 2017मा मलेसियामा सम्पन्न छैटौं संस्करणमा नेपाल सेमी फाइनलसम्म पुगेको थियो। समूहगत चरणमा बंगलादेशसँग हारेको नेपालले भारतलाई 19 रन र मलेसियालाई 8 विकेटले हराएको थियो। त्यसपछि प्रतियोगिताको सेमी फाइनलमा नेपाली टोली अफगानिस्तानसँग 7 विकेटले पराजित भएको थियो। त्यो संस्करणको उपाधि नै अफगानिस्तानले जितेको थियो। यसैगरी सन् 2018मा बंगलादेशमा सम्पन्न सातौं संस्करणमा नेपाल समूहगत चरणबाटै बाहिरिएको थियो। भारत र अफगानिस्तानसँग पराजित भएको नेपालले युएलाई 3 विकेटले हराएको थियो। सन् 2019मा श्रीलंकामा सम्पन्न आठौं संस्करणमा पनि नेपाल समूहगत चरणबाटै घर फर्किएको थियो। श्रीलंका र बंगलादेशसँग हारेको नेपालले युएलाई 160 रनले हराएको थियो। यसैगरी सन् 2021मा युएमा सम्पन्न नवौं संस्करणमा नेपाल समूहगत चरणमा बंगलादेश, श्रीलंका र कुवेतसँग पराजित हुँदै समूहगत चरणबाट बाहिरिएको थियो। सन् 2023मा युएमा सम्पन्न दशौं संस्करणमा पनि नेपाली टोली अफगानिस्तान, पाकिस्तान र भारतसँग पराजित हुँदै समूहगत चरणबाटै घर फर्किएको थियो। यसैगरी सन् 2024मा युएमए सम्पन्न 11औं संस्करणमा पनि नेपाल समूहगत चरणबाटै बाहिरिएको थियो। श्रीलंका र बंगलादेशसँग हारेको नेपालले अफगानिस्तानलाई 1 विकेटले हराएको थियो। यसपटक भने नेपाली टोली युएमए आयोजित एसएससी अन्डर 19 प्रिमियर कपमा अब्बल प्रदर्शन गर्दै एसिया कपमा छनौट भएको हो। 14 राष्ट्र सहभागी प्रिमियर कपमा नेपाल उपविजेता बनेको थियो। लगातार सबै खेल जित्दै प्रिमियर कपको फाइनलमा पुगेको नेपाली टोली उपाधि भिडन्तमा भने युएसँग 27 रनले पराजित भएको थियो। प्रिमियर कपबाट नेपाल र युएसँगै मलेसिया पनि अन्डर 19 एसिया कपमा छनौट भएको हो। प्रिमियर कपमा ओमानलाई 74 रनले हराउँदै मलेसिया तेस्रो भएको थियो भने SSC men's under 19 Asia cup 2025 को प्रत्यक्ष प्रसारण भने यहाँहरूले नेपालमा हुने साथीहरूले सोन्नी स्पोर्ट्स नेटवर्क र सोन्नी लाइभ मार्फत आधिकारिक रूपमा हेर्न सक्नुहुनेछ। त्यसैगरी विदेशमा हुनेहरूको लागि पनि Willow TV, Starz Play, TNT sports जस्ता आधिकारिक अन्तर्राष्ट्रिय ब्रोडकास्ट मार्फत प्रत्यक्ष हेर्न सक्नुहुनेछ। भर्खरै मात्र एनपीएलमा निकै नै उत्कृष्ट प्रदर्शन गरेका केही अनुहारहरूलाई पनि यस अन्डर 19 टोलीमा चाहिँ समेटिएको हुनाले नेपालले निकै नै उत्कृष्ट प्रदर्शन गर्नेमा नेपाली समर्थकहरू भने निकै आशावादी पनि रहेको छ र श्रीलंका विरुद्ध नेपालले के कस्तो प्रदर्शन गर्न सक्लान् त भन्ने एउटा सबैको पहिलो खेलमा एउटा चासोको विषय पनि बन्दै गर्दाखेरि हाम्रा वीर गोर्खाली टोलीहरूलाई चाहिँ तपाईहरू पनि शुभकामना दिन सक्नुहुनेछ र आशा छ नेपाली टोलीले श्रीलंका विरुद्ध खेल जित निकाल्दै र पहिलो जुन उद्घाटन खेलमै नेपालको उद्घाटन खेलमै श्रीलंकालाई चाहिँ पराजित गर्दै नेपाली टिम चाहिँ उच्च मनोबलका साथ मैदान उत्रनेछ भन्ने हामीले त्यो विश्वास गरेका छौं र नेपाल समूह चरणमा चाहिँ पहिलो अथवा दोस्रो स्थान बनाउन सके जुन सेमी फाइनलमा भेट पक्का गर्नेछ। र फेरि पनि भन्न चाहे नेपाली टोलीहरूलाई शुभकामना सन्देश कमेन्ट बक्समा छाड्नुहोला भन्दै तपाईहरुको माझबाट भने हामी बिदा चाहन्छौं। धन्यवाद।